नमस्कार दर्शकवृन्द, कार्यक्रम व्यवसायमा स्वागत छ। कार्यक्रम व्यवसायमा हामी अर्थतन्त्र, समसामयिक आर्थिक विषयवस्तुहरू लिएर उपस्थित हुने गरेछौँ। म नवराज चालिसे। कार्यक्रम व्यवसायमा आज हामी शिक्षा क्षेत्रको बारेमा कुराकानी गर्नेछौँ। यतिखेर भारतको नाकाबन्दी, मधेस आन्दोलन कारण गर्दा दैनिक उपभोग्य वस्तुहरूमा कालो बजारी मूल्य वृद्धि सँगसँगै शिक्षा क्षेत्रमा नि त्यसको प्रभाव असर परेको छ। यस विषयमा आज हामीसँग हुनुहुन्छ प्याब्सनका लक्ष्यबहादुर केसी, त्यसैगरी हामीसँग हुनुहुन्छ एनप्याब्सनका अध्यक्ष कर्ण साई र अभिभावक सङ्घ नेपालकी उपाध्यक्ष सरिता अर्याल। हामीसँग अहिले तीनजना अतिथिहरू आइसक्नु भएको छ। प्याब्सन, एनप्याब्सन र अभिभावक सङ्घका प्रतिनिधि हुनुहुन्छ। यतिखेर शिक्षा क्षेत्रमा के कस्ता समस्याहरू छन् त? हामी सबैलाई थाहा छ, विद्यालयबाट बालबालिकाले झोलामा बिल बोकेर आउँछन्। त्यो बिलमा राखिएका शीर्षकहरू विभिन्न थरीका हुन्छन्। वास्तवमा हामीले शुल्क बुझाइरहेका छौँ, त्यो शुल्क कति न्यायोचित छ, कति जायज छ भन्ने बारेमा आज हामीसँग अभिभावक सङ्घका प्रतिनिधि, त्यसैगरी प्याब्सन र एनप्याब्सनका अध्यक्षहरूसँग प्रत्यक्ष सवाल जवाफ गर्नेछौँ। उहाँहरूलाई स्टुडियोमा स्वागत छ।
हजुर, धन्यवाद।
यतिखेर मुलुकमा आम जनतालाई विभिन्न खालको शास्ति भइरहेको छ र विशेष गरी हामी कहाँ निजी विद्यालयहरू बोर्डिङ विद्यालय भनिन्छ र बोर्डिङ स्कुलहरू महँगो भयो, दिन प्रतिदिन निकै महँगो भयो, अभिभावक दुब्लाउँदै गए, स्कुल मोटाउँदै गयो भन्ने कुरा आइरहेको छ। वास्तवमा यो के भएको होला? यहाँहरूमध्ये तिनजना मध्ये कसले यो विषयमा बोल्न चाहनुहुन्छ? प्याब्सनका अध्यक्ष लक्ष्य केसी सर।
कुनै पनि विषय वास्तवमा महँगो सस्तो भनेको रिलेटिभ कुरा हो, होइन? हामीले सरकारले दिएको शिक्षासँग दाँजेर हेर्ने हो भने एकजना विद्यार्थीले ललितपुरमा पढ्दाखेरि 35,000 मिनिमम एभरेजमा एकजना विद्यार्थी राज्यले खर्च गरिरहेको हुन्छ भन्ने आँकडा आइरहेको छ। तर हाम्रा संस्थागत विद्यालयमा 15-20 हजारमा पनि काठमाडौँ सहरभित्रै उपत्यकाभित्रै पठन पाठन गर्न सकेका छन् र गुणस्तरीय शिक्षा लिन सकेका छन्। यस मानेमा यो कुरा चाहिँ वास्तवमा व्यवहारिक र वैज्ञानिक देखिँदैन।
प्याब्सन र एनप्याब्सन हुनुहुन्छ, तपाईँहरू दुईटा अर्गनाइजेसनको बिलमा फरक हुन्छ हुँदैन?
हाम्रो विद्यालयको क्षेत्र राज्यले दिएको अहिलेको ऐन नियम कानुन अनुसार नै हाम्रो विद्यालय सञ्चालन भएका हुन्छन्। त्यसले गर्दाखेरि त्यति फरक छ जस्तो मलाई लाग्दैन।
सरिता अर्यालजी, उहाँले प्रश्न हात जोडेछन्।
म केसी सरको कुरामा चाहिँ म सहमत छुइनँ, किनभने प्रत्येक सरकारले एक किसिमको बिलको लिस्ट दिइराखेको हुन्छ, यो ग्रेडको स्कुलले यो हिसाबले लिने भनेर, तर त्यो किसिमको निजी विद्यालयहरूले लिएको देखिँदैन। आम अभिभावकहरू त्यो मोनिटरिङ गर्न गइरहेको छैन र विद्यालयले फरक फरक शुल्क लिइरहेको छ, यसमा दुई मत छैन।
उहाँहरूले लिने शुल्क फीमा के फरक छ? प्याब्सनको अवस्था के छ, एनप्याब्सनको अवस्था के छ?
होइन, अब उहाँहरूले
तपाईँहरूले यसमा अनुगमन गर्नु भएको छ कि छैन? के छ उहाँले प्याब्सन अन्तर्गत विद्यालयहरूको अवस्था के छ र एनप्याब्सन अन्तर्गत विद्यालयहरूको अवस्था के छ?
होइन, हामी शिक्षा विभागको टिमबाटै हामी गइरहेका छौँ, होइन, हामी शिक्षा विभागकै टिमबाट नै अनुगमनमा गइरहेका छौँ र त्यो फरक फरक पनि भेटिएको छ, त्यो नभेटिएको पनि होइन, होइन। तर अब प्याब्सन भनेर लक्ष्मीबहादुर सरको स्कुलले जे उसमा जानुपर्ने त्यो गएको होला, कर्ण सरको स्कुलले गएको होला, तर आम स्कुलहरू त्यसरी त्यही रुलमा चाहिँ चलेको छैन, होइन।
जस्तो अनि यहाँले भन्नु पनि जिल्ला शिक्षा कार्यालयले एउटा खालको मापदण्ड तोकेको हुन्छ विद्यालय।
तर त्यो हुँदा हुँदै पनि हजुर हजुर मापदण्ड अनुसार चाहिँ भएको छैन।
कर्ण सर, तपाईँहरूको बिल हुन्छ नि, प्याब्सनको बिल र तपाईँको बिलमा के फरक छ?
होइन, यसमा समाजमा जुन विविधता छ, के अरे आर्थिक अवस्था छ अभिभावकहरूको, जनताहरूको, त्यो अनुसारको चाहिँ तपाईँको स्कुलहरूको पनि फिजमा भेरिएसन हुनु स्वाभाविकै हो र त्यसलाई नियम कानुनले पनि त्यसलाई एड्रेस गरेको अवस्था छ। र मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि अहिले जुन शुल्कको बारेमा हामीले कुरा गरिरहेका छौँ, यो निःशुल्क भन्ने कुरा संसारमा केही पनि हुँदैन। Everything has a cost. र तपाईँले नाक यसरी छुनुहुन्छ कि यसरी हात घुमाएर छुनुहुन्छ भन्ने कुरा हो। जनताकै पैसा हो, अभिभावककै पैसा हो। डिरेक्टली स्कुलमा तिरेको हुनाले प्यारेन्ट्सहरू सिधै अकाउन्टेबल हुनुभयो र स्कुल सिधै अकाउन्टेबल, सरकारको एक रुपियाँ पनि लगानी नभएको संरचना सञ्चालित छ। त्यो निजी क्षेत्र भन्छौँ हामी, जो हामीले सञ्चालन गरिरहेछौँ। त्यो भएको हुनाले हामीले चाहिँ जुन सिद्धान्तबाट चाहिँ स्कुल सञ्चालन गर्छौँ त्यही कुरा जस्तो लक्ष्य सरले भनेअनुसारको आँकडालाई हामीले हेऱ्यौँ भने अन एन एभरेज 2 टाइम्स बढी पर स्टुडेन्ट कस्ट सरकारी स्कुलमा आउँछ। र यो अहिलेको एक्जिस्टिङ कुरा गर्दैछु म। त्यो भनेको के हो त भन्दाखेरि त्यो लगानी गरे अनुसारको त्यो निःशुल्क भएको होइन, सरकारको जनताको पैसा खर्च भएको छ, खर्च अनुसारको आउटपुट त्यहाँ भएको छैन।
कर्ण सर, एउटा कुरा जस्तो शिक्षा चाहिँ अलिक व्यापारीकरण भयो, सर्वसाधारण व्यक्तिको पहुँचमा बोर्डिङ स्कुल पुग्न सकेन। मसँग एउटा विद्यालयको बिल पनि छ यहाँ, जस्तो त्यो विद्यालयको बिलमा भर्ना भनेको छ, स्टेसनरी भनिएको छ, ल्याब भनेको छ, फोटोकपी भनेको छ, ड्रेस भनेको छ, कम्प्युटर भनेको छ, खाजा भनेको छ, यहाँ धेरै खालको खर्चहरू लेखिएको छ।
होइन, एउटा कुरा म
भने एउटा विद्यालयले पठाउने बिलमा 20-22वटा शीर्षकमा अभिभावकलाई चाहिँ त्यो बिलको भुक्तानी गरेर लगाइन्छ भने त्यो अन्याय हो कि होइन?
होइन, शुल्कको शीर्षकको विषयमा धेरै बहस भएको छ, नियमले पनि बाँधेको अवस्था छ। म एउटा अनुरोध गर्न चाहन्छु, यहाँले व्यापार भन्ने शब्द जोडेर शिक्षाको बारेमा कुरा गर्नुभयो, यो कुरालाई म ब्याक टु डिफर तपाईँको भनाइसँग, किनभने हामी 21औं शताब्दीमा छौँ। हामीले के त भन्दा आर्थिक उन्नयन, आर्थिक अनुशासन, आर्थिक कुराको व्यवस्थापन नगरिकन तपाईँको इभन हामी अहिले यो एउटा प्राइभेट एउटा महत्त्वपूर्ण टेलिभिजन सोमा बसिरहेछौँ, सबै कुराको कस्ट हुन्छ। मैले भन्न खोजेको कुरा के भने आर्थिक कुरालाई व्यवस्थापन गर्ने कुरा, त्यसलाई समायोजन गर्ने कुरा महत्त्वपूर्ण अङ्ग हो। त्यसमा व्यापार गर्नु त्यो पनि वैध रूपमा, किन भन्दा तपाईँको एउटा नियम दायरामा बसेर काम गर्नु भनेको त्यो के हो त भन्दाखेरि एउटा ल अफ the land भन्छौँ नि, राज्यको कानुनलाई मानेर अगाडि बढ्ने कुरालाई
कर्ण सर, अब यहाँले जस्तो यो एउटा कुरा गर्नुभयो, अहिले पनि हामी कहाँ धेरै विद्यालयहरू करको दायराभन्दा बाहिर छन्। विद्यालयले कर लाग्दैन भनेको अनेक किसिमले भनिरहेका छन्।
त्यो त्यसरी त भन्नु मिल्दैन
लगानी चाहिँ ठुलो मात्रामा लगानी भइरहेको छ विद्यालय क्षेत्रमा, तर विद्यालयहरू करको दायराभन्दा बाहिर छन्।
होइन। त्यो कम्पनी भनेकै के हो त तपाईँ मलाई भनिदिनुहोस्। कम्पनी भनेकै के हो भने एउटा ट्याक्स पेयर, ट्याक्सप्रति कमिटमेन्ट भएपछि तपाईँले प्रबन्ध पत्र बनाएर कम्पनी बनाएर अनि प्यान नम्बर लिएर चलाउने हो। भनिसकेपछि त्यो कम्पनी बनेकै के हो भने देशप्रतिको जुन तिर्नुपर्ने जुन त्यसको करको दायरा हुन्छ त्यो तिर्ने हो। र अहिले स्कुलको कुरा गर्नुहुन्छ भने हामी करको बारेमा कुरा गर्नुहुन्छ लगभग 45% यो या त्यो नाममा 45%सम्म हामीले चाहिँ त्यो ट्याक्स तिर्नुपर्ने एउटा चाहिँ त्यो व्यवस्था ल्याइएको छ।
प्याप्सनसँग आबद्ध रहेका विद्यालयहरू पनि विभिन्न ग्रेडका छन् होइन? ती विद्यालयहरूको मापदण्ड फरक फरक हुन्छ र त्यस्तो विद्यालयले लिने शुल्क नि फरक फरक शीर्षकमा तपाईँहरू प्याब्सन अन्तर्गतका विद्यालयको त एउटै मापदण्ड हुनु पर्यो नि
ट्रस्टमा स्कुल सञ्चालित छन्, कम्पनीमा र निजी ट्रस्टमा सञ्चालित छन्। र वास्तवमा ट्रस्ट भनेको ट्रस्ट विद्यालयहरू चाहिँ वास्तवमा त यहाँले भने जस्तै ट्याक्स फ्री रिजन हुनुपर्ने उनीहरूको लागि। अहिले त तपाईँको कम्पनीमा मात्रै होइन, गुठीमा चलेका विद्यालयले पनि ट्याक्स लिइरहेको अवस्था छ राज्यले। त त्यो उनीहरूलाई चाहिँ वास्तवमा ट्याक्स फ्री गरिनुपर्ने हो।
होइन? हामी कहाँ गुठी पनि कस्ता गुठी रहेछन् भने केही सीमित वर्गहरू बसे यो गुठीबाट त्यो नाफा पनि खाए मुनाफा पनि खाए हाम्रो गुठी भन्ने खालको विद्यालय पनि छन् नि। सरताजी, यसमा के भन्नु?
होइन, विद्यालयहरूले व्यापार पनि गरिरहेका छन् सर, त्यसमा नकार्न मिल्दैन। किनभने तपाईँहरूले अब सरकारले भन्यो पाठ्यपुस्तक स्कुलबाट नबेच्नु होला, ड्रेस स्कुलबाट नबेच्नु होला भनेर तपाईँहरूलाई नियम लगायो।
त्यो त सेवा दिएको हो विद्यालयले।
तर सुन्नु न, तर तपाईँहरूले एउटा मात्रै पसललाई टार्गेट गरेर किन पठाउनुहुन्छ विद्यार्थीको किताब लिनलाई? के रिजन छ त?
यो म आज अभिभावक, म
तपाईँहरूलाई त्यहाँबाट चाहिँ के कति कमिसन आउँछ कि केही हो कि के रिजन हो?
उहाँलाई सम्मान गर्दै के भन्न चाहन्छु भने,
तपाईँहरूले व्यापार गरे हो कि होइन त त्यो?
जस्तो उहाँलाई फेरि भन्न दिउँ, जस्तो उहाँले भन्नुमा कुरा छ नि, जस्तो एउटा विद्यालयले ड्रेस राखेको हुन्छ, टाई सारा कुरा हुन्छ, तर उसले चाहिँ त्यो आफ्नो कमिसन अथवा व्यापारको लेनदेनमा एउटा निश्चित ठाउँबाट किन भनेर अभिभावकलाई भनेको हुन्छ।
उहाँलाई म सम्मान गर्दै के भन्न चाहन्छु भने, हो
विद्यालयले त्यहाँ चाहे त्यो पाठ्यपुस्तक होस्, चाहे ड्रेस होस्, चाहे अरू अरू विषयवस्तुहरू हुन्, त्यो खालको एउटा सिन्डिकेट भएन र
म यो कुराको म एउटा निवेदन गर्न चाहन्छु। सबभन्दा पहिला हामी विद्यालय दर्ता गरिसकेपछि हामी विद्यालय चलाउने क्रममा सुरु सुरुमा के भयो भने हामी पुस्तकको लिस्ट दिने गर्थ्यौँ, ड्रेस यस्तो यस्तो कलरको भनेर हामीले नमुना दिने गर्थ्यौँ। उहाँहरूले आएर के सिकाउनु भयो भने बरु एक ठाउँबाट भनिदिनु भयो भने हामी त्यहाँ गएर पुस्तक दिन्थ्यौँ, 10 ठाउँमा जानु पर्यो भनेर एक ठाउँमा हामीले त्यो पसलेलाई भनिकन उसले खोजेर सबै पुस्तकहरूको पब्लिकेसनमा गएर ल्याएर जम्मा गरिदिनु भएको छ र उहाँलाई सहयोग गरेको हामीले अनुभव गरेका छौँ। यो अभिभावककै चाहना हो, धेरै दुःख पायौँ भनेर हामीलाई आउनुभयो हो।
तपाईँहरूकै चाहना रहेछ नि त।
र अहिले आएर चाहिँ उहाँहरूले यसलाई चाहिँ कस्तो भने कसैले कमायो होला, कोही ठुलो स्कुल वृद्धि भयो होला, विकास भयो होला, अनेक किसिमको आरोप प्रत्यारोप नेपाली समाजको एउटा यो किसिमको विडम्बना पनि छ। केही गरी खाएको, केही राम्रो भएको पनि हेर्न नसक्ने हाम्रो आँखाहरू पनि छन् होइन। तर वास्तवमा यो व्यापार भनेर यसरी चाहिँ आरोप गर्नु हुँदैन।
सरताजी,
यो त अभिभावकलाई दिएको सेवा हो भन्छु म चाहिँ यसलाई।
सर, सेवाकै कुरा गर्नु पर्दाखेरि एउटा मलाई यहाँ अलिकति थप्न मन लाग्यो। विद्यालय, निजी विद्यालयहरूलाई वर्गीकरण गरिएको छ क ख ग घ भनेर, तर कस्तो भने क वर्गमा पर्छ मेरो स्कुल भनेर चाहिँ फी उठाइराखिएको हुन्छ होइन। तर त्यो अनुसार के के दिइरहेको छ त? क वर्गमा पर्ने स्कुलले के के सुविधाहरू दिनुपर्छ भन्ने कुरा, पूर्वाधारहरू के के हुनुपर्छ भन्ने कुरा त्यो प्यारेन्ट्सलाई थाहा हुँदैन।
पूर्वाधारहरू के के हुनुपर्ने हो?
कति कुराहरू चाहिँ प्यारेन्ट्सबाट लुकाइएको हुन्छ। जस्तो अस्ति मात्रै भूकम्प गएपछि आधी महिनाको फी चाहिँ नलिने बच्चाहरूबाट भनेर भनियो, तर हामी शिक्षा विभागकै पहलमा चाहिँ अनुगमनमा जाँदाखेरि एउटै स्कुलले एउटै क्लासको विद्यार्थीसँग कसैसँग आधी महिनाको फी नलिएको छ, कसैसँग चाहिँ पुरै फी लिएको छ, कसैसँग चाहिँ 25% लिएको छ। त्यस्तो दिएको 1500 फी लिनुपर्ने ठाउँमा 1435सम्म लिएको बिल काटेको पनि हामीले भेटायौँ। तर त्यो भेटाउँदा भेटाउँदै पनि त्यसमा चाहिँ कारवाही गर्न सकिएन।
हामी विद्यालय सञ्चालकहरू कतै व्यापार भन्दा भन्दै नभन्दा नभन्दै पनि व्यापारतिर पो अग्रसर भइरहेको छ कि?
होइन, मैले यही कुरामा म
र उहाँले एउटा कुरा भन्नुभयो सरिता म्यामले, जस्तो के कुरा आयो भन्दाखेरि विद्यालयको विभिन्न ग्रेडहरू छन्, तर एनप्याब्सन भन्नेलाई प्याब्सन भन्नेलाई त्यो अन्तर्गत विद्यालयहरू छन्, तर उनीहरूको पूर्वाधार सुविधा जे जस्तो होस् हामी प्याब्सनको, हामी एनप्याब्सनको भनेको छ, फी लिइरहेको अवस्था छ। यसो गर्नु कति न्यायोचित छ त?
होइन, यसमा एउटा के त भन्दाखेरि जुन किसिमको विविधता अभिभावकको एउटा फाइनेन्सियल इकोनोमिकल स्ट्याटसमा छ त्यो अनुसारको सुविधा विद्यालयले दिइसकेपछि सबभन्दा ठुलो कुरा त के हो भने अहिले हामी कुन समयमा छौँ, अभिभावकज्यूहरू जब स्कुलमा जानुहुन्छ उहाँले कसैको त्यो चिल्लो अनुहार हेरेर एडमिसन लिने होइन।
होइन, उहाँले भन्नुभयो कि पारदर्शी भएन, विद्यालयले के आधारमा शुल्क लियो त अभिभावकसँग, त्यो पारदर्शी हुन सकेन।
मैले भन्नु त्यही कुरालाई म एन्सर गर्दैछु नि। मेरो पहिलो कुरा त के भने
जस्तो राम्रो खाना खान दिएर लियो कि, राम्रो कपी कलम दिएर लियो कि, अथवा के हो त?
त्यसको लागि दुई किसिमको कुरा भयो। एउटा जो अभिभावक सम्बन्धित छ उसले भर्ना गर्नुभन्दा अगाडि पहिलो उहाँको चासोको विषय भनेको शुल्क हुन्छ। शुल्कबाट के के सुविधा छ भन्ने कुराहरू उहाँले हेरिसकेपछि भर्ना लिने हो र स्कुलले भर्ना दिने हो। त्यो भनिसकेपछि र त्यो कुरालाई मध्यनजर गरेर कानुन पनि छ, त्यो अनुगमन समितिमा म्याडम पनि हुनुहुन्छ, हामी बसेरै त्यसलाई चाहिँ एउटा अनुगमनको एउटा सञ्जाल बनाएको छौँ। त्यो चाहिँ स्रोत केन्द्रसम्म, जिल्लादेखि स्रोत केन्द्रसम्म छ। त्यो कुरालाई इफिसियन्ट र इफेक्टिभ बनाउनु पर्यो। अर्को कुरा जस्तो व्यापार व्यापार भनेर तपाईँले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो, व्यापार गर्नु अपराध हो। अहिलेको 21औं शताब्दीमा झन् तपाईँ व्यापारी भएर आज नेपालले यत्रो दुःख किन पाइरहेको छ? इन्धनको व्यापार विकल्प रहित भएको हुनाले आज के अरे देशले यत्रो विडम्बना खेप्नु परेको छ। यदि यसमा व्यापार गर्न सकेको भए, यदि यसलाई एक्सप्लोर गर्न सकेको भए तपाईँको के त भन्दा विकल्प सहित हुन्थ्यो।
एउटा सर, एउटा कुरा के अति व्यापार भयो भन्नु खोजेको, अति व्यापार भयो भन्नु खोज्नु भएको उहाँले, अति व्यापार भयो, धेरै व्यापार भयो
मैले भन्न खोजेँ होइन, त्यो यस्तो छ, त्यसको पनि एउटा मापदण्ड छ। यो के त भन्दा हचुवाको तालमा हामीले आरोप लगाएर हुँदैन।
हो, यही कुरा उठाउनु खोज्नु।
मैले भन्न खोजेको के भने नियम कानुनमा त्यसलाई नियमन गरिएको छ। म्याडम सहितको हाम्रो एउटा कमिटी केन्द्रमा अनुगमन समिति छ, जिल्लामा छ। अब त्यो संरचनाले काम गरेन, त्यसले इम्पावर भएन, त्यसले चाहिँ जुन किसिमको समयमा जस्तो अहिलेकै कुरा गरौँ न, लास्ट इयर शुल्कको कुरा उठ्यो, वैशाखमा गएर चाहिँ आन्दोलन गर्नुभयो विद्यार्थी सङ्गठनहरूले, हामी बसेर त्यसलाई सर्ट आउट गऱ्यौँ। तर अब उहाँहरूले के भन्नुभयो भने शुल्कको उनै भएन, निर्णय नै भएन, त्यो हाम्रो प्रब्लम हो। ट्याक्स पेयर पैसा खाएर तपाईँको यत्रो संरचना बनिसकेपछि, हामीले कमिट गरेर दिइसकेपछि तपाईँको पुस महिनामा तपाईँले शुल्क दिनुभएको छ।
म्यामले हात उठाइसक्नु भएको छ।
सुन्नुहोस् न, नियमअनुसार तपाईँले जिल्ला शिक्षा कार्यालयमा शुल्कको प्रस्ताव गर्नुभएको छ। एउटा संरचना बनिसकेपछि त्यो संरचनाबाट काम गर्नु पर्यो।
कर्ण सरको कुरामा उहाँलाई के असहमति छ जस्तो छ, उहाँले हात उठाउनु भयो।
होइन, अब प्याब्सनको अध्यक्ष यहीँ हुनुहुन्छ, एनप्याब्सनको अध्यक्ष यहीँ हुनुहुन्छ, अभिभावक यहीँ छु, फी तिर्ने पनि यहीँ छु, फी लिने पनि यहीँ हुनुहुन्छ। उहाँहरूले यही न्युज 24 मार्फत कमेन्ट गर्न किन सक्नुहुन्न कि हामी यो ग्रेडमा छौँ, हाम्रो स्कुल यो ग्रेडमा छ, हामीले तपाईँको नानीलाई यो यो फेसिलिटी दिएको छ भन्न सकिन्छ कि सक्दैन?
यो म्यामले भनेको कुराको एन्सर म्याम आफै बसेको कमिटी जिल्ला शिक्षा
हजुर,
म्यामले वास्तवमा
कार्यालयले
होइन,
एउटा कुरा
कसरी गरिरहेको अवस्था हो नि।
जिल्ला शिक्षा कार्यालयले गरिरहेको छ होइन सर, होइन अनुगमनमा होइन सर अनुगमनमा त म पनि गएको छु नि, तर अनुगमनमा गएर पनि त्यसलाई खोइ त कारवाही भयो त होइन?
डाटा अब सबै 8000को मैले यहाँ फेरि यस्तो भन्नु पर्यो, नभएपछि त त्यो ग्रेडिङ त स्कुललाई गरेकै छ त। होइन, म्याडमले भनेको के हो भने जुन स्कुलमा समस्या आयो, एकछिन है, एक मिनट म सकिहालौँ।
लक्ष्य सरले के भन्नु खोज्नु भयो?
जुन स्कुलमा समस्या आयो, संयुक्त सञ्जाल त्यहाँ गएको छ, स्कुललाई हेरेको छ, त्यो दुई चारवटा स्कुलले बदमासी गर्यो अथवा कमजोरी भयो भन्ने कुरालाई जनरलाइज गरेर यहाँ 10,000 विद्यालयलाई त बुझ्नु भएन नि। म्याडमले भन्नु खोजेको कुराको के हो भने विवाद आएको हो, त्यो समितिमा पनि नाम आयो र हामी सहितको टोली गएर त्यहाँ हेरियो पनि त्यो कमजोरीको बारेमा कारवाही गर्ने सम्मको सिफारिस पनि भयो। त्यो कुरालाई हामीले सबै त्यो विकृतिको कुरा गर्ने भने त जहाँ पनि छ त, त्यो कुरालाई त करेक्सन गर्छौँ भनेर हामी पनि समितिमा छौँ।
दर्शकवृन्दले हामी कार्यक्रम व्यवसायमा छौँ। हामी यतिखेर प्याब्सन एनप्याब्सन र अभिभावक सङ्घका प्रतिनिधि सरिता अर्याल, प्याब्सनका लक्ष्यबहादुर केसी सर र एनप्याब्सनका कर्ण शाही सर आज हामीसँग हुनुहुन्छ। उहाँहरूसँग हामीले यो शिक्षा स्तरको बारेमा सवाल जवाफ गरिरहेका छौँ। पालो भएको छ विश्रामको। विश्रामपछि यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। तपाईँहरू दुवैजना महत्त्वपूर्ण एउटा चाहिँ शैक्षिक संस्थाको अध्यक्षहरू हुनुहुन्छ, प्याब्सन र एनप्याब्सनको। र दुवैजना अध्यक्षज्यूबाट एउटा कमिटमेन्ट आओस् न त, हो हामीले यो गरेका छौँ, अब यो गर्छौँ।
एउटा कुरा के भन्न सकिँदैन भने अब दसौँ हजार जुन कुरा उठाउनु भयो, दसौँ हजार स्कुलमा चाहिँ दसौँ हजार स्कुल नै 100% करेक्ट र सम्पूर्ण नियम अनुगमन पुरा गरेर गरिरहनु भएको छ भन्ने हाम्रो होइन। कहीँ न कहीँ कमी कमजोरी भएको होला, त्यसलाई सच्याउँदै हिजोभन्दा आज धेरै मात्रामा सच्चिँदै आएको अवस्था छ। कतिपय ऐन कानुन थाहा नपाएर पनि
उहाँले उठाउनु भएको विषय के हो? आम दर्शक महानुभावलाई, अभिभावकलाई प्रश्न पार्नुहोस्, तपाईँहरूसँग लिएको फी हामीले यो
वास्तवमा यो जुन ग्रेड उहाँले भन्नुभयो, ग्रेड अनुसारको फेसिलिटी भयो भएन भन्ने कुरामा यो चाहिँ राज्य अन्तर्गत कति ठाउँमा चाहिँ हामीले राज्यलाई के अरे अभिभावकलाई बढीभन्दा बढी फेसिलिटी पनि दिइरहेको सन्दर्भ छ। धेरै खुसी हुनुहुन्छ विद्यालयसँग होइन। धेरै विद्यालयले दिएको जुन क्वालिटीको अवस्था छ त्यो क्वालिटी एसएलसीको रिजल्टलाई हेर्नुहोस्, 100% रिजल्ट हामीले दिएको अवस्था छ। राम्रो गर्यो भन्ने कुरा चाहिँ हाम्रो आउँदैन। जहाँ अभिभावकले पैसा तिर्नुहुन्छ र त्यो ठाउँमा चाहिँ उहाँहरू भन्नुहुन्छ कि उहाँलाई लाग्छ यो बढी भयो वा घटी भयो भन्ने, घटी भयो भन्न त आउनुहुन्न। बढी
प्याप्सनसँग तपाईँहरूको आपत्ति केमा हो?
होइन, राम्रो भएको छैन भन्ने कुरा होइन लक्ष्य सर।
होइन, राम्रो कुरा निजी विद्यालय राम्रो गर्यो भनेर केही कुरा उठाइदिनुहोस् न, त्यो पनि हामी सुन्न चाहन्छौँ।
हामीहरूले जुन शिक्षामा जुन किसिमले होइन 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 सर, निजी विद्यालय नभएको भए त हामी कहाँ पुग्थ्यौँ कहाँ पुग्थ्यौँ अहिलेको अवस्थामा है।
ए
निजी विद्यालयले जुन किसिमले शिक्षामा फड्को मारेको छ त्यो then नै निजी विद्यालयलाई हो।
हजुर हजुर,
त्यो त अहिले पनि हामी भन्दैछौँ, नत्र भनेदेखि अहिले यो वैदेशिक रोजगारीमा जाने दिनको 2000 गइरहेका छन् भने त्यो निजी विद्यालय नआएको भएदेखि दिनको 5000 पनि पुग्थ्यो होला नि। त्यो रोक्नु नै निजी विद्यालयको then हो, त्यो त हामी पनि मान्दछौँ।
तर अभिभावकलाई मर्का पर्यो।
तर के भने अलिकति पारदर्शी हुनु र हामीहरूले के गरिरहेका छौँ भन्ने कुरा चाहिँ तपाईँहरूबाट कमिटमेन्ट आओस् न त। ल सरकारले गरेन, सरकार पछाडि पर्यो, सरकारले अनुगमन गर्न सकेन, हामी पछाडि पर्यो। हामी त कस्तो अभिभावकहरू त्यहाँ गइरहेको छ भनेदेखि सानो नर्सरीमा बच्चा भर्ना गयो, अनि बच्चा भर्ना गरेपछि बच्चाले चाहिँ त्यो जोनी जोनी यस पापा भन्ने गीत चाहिँ सिकेर आएछ, घरमा गायो, अनि त्यो आमा चाहिँले चाहिँ मिठाईहरू लिएर स्कुलमा आएको देख्यौँ कि हामीले।
हामी दङ्ग पर्छौँ।
किन भन्दाखेरि मेरो बच्चाले इङ्ग्लिस बोल्यो रे, मेरो बच्चा के बोलिरहेछ भन्ने पनि थाहा नपाउने आमा बाबुले के
र आज पहिलोपटक सुने अब मैले यसरी जोनी जोनी यस पापा गीत गाएर मिठाई बोकेर आउने अभिभावक पनि हुनुहुन्छ भन्दा सायद हजुरै पुग्नुभयो कि, सायद हजुर पुग्नुभयो कि।
मिठाई बोकेर आएको, आमा मिठाई बोकेर आएको चाहिँ हामीले देख्यौँ होइन।
यसमा एउटा शब्द
कोटेश्वरको मनोकामना भन्ने स्कुलमा त्यस्तो ल्याएको छ,
म एउटा कुरा यहाँ आज तपाईँहरू प्याब्सन एन्ड दुवैजना आएको भएर म एउटा कुरा भन्छु। मन्टेश्वरी विद्यालयहरू जुन छन् नि, ती विद्यालयले शुल्कहरू चाहिँ कतै दर्ता पनि भएको देखिँदैन, भटाभट असुलिरहेको देखिन्छ।
होइन होइन, दर्ता किन नहुने फेरि एक
के सर यो जायज हो? दर्ता त भएको हुन्छ, त्यो शुल्कमा प्यान बिलहरू प्रयोग गरेको देख्दैनौँ हामी, र उनीहरूले प्यान बिलहरूको प्रयोग गरेको देखिँदैन होइन।
के बिल हजुर।
अरू कुरा त्यो शुल्क बिलको लिएर हुन्छ नि जुन हामीले बच्चाहरूको विद्यालय,
म यहाँलाई जानकारी दिउँ, मन्टेश्वरी चाहिँ अहिले स्कुल सिस्टममा राज्यले ल्याउन सकेका छैन,
तर महँगो त मन्टेश्वरी छ अहिले फेरि।
ओडामा दर्ता गर्ने।
वडामा दर्ता भएर काम गरिरहेको हुन्छ। यो हाम्रो पनि माग हो कि मन्टेश्वरीलाई एउटा एजुकेसन सिस्टमभित्र ल्याइयोस् भन्ने हाम्रो अनुरोध पनि छ। यहाँले उठाएका कुराहरू कति हदसम्म वडामा मात्रै उनीहरू दर्ता हुन्छन् र स्कुल उनीहरूको जिल्ला शिक्षा कार्यालयमा
होइन, एउटा कुरा के हो भने
म्यामले अघि भनेपछि मलाई
दर्ता हुँदैन।
एउटा म्यामले भनेकै कुरा म जोड्न खोजेको, जस्तो अहिले हामी +2 सम्ममा प्राइभेट स्कुलहरूको स्कुल एजुकेसन मानिसकेपछि लगभग 30% स्कुल गोइङ चिल्ड्रेनको अकुपेन्सी निजी क्षेत्रले लिन्छ।
एउटा कुरो याद भयो।
70% भनेको त मेजोरिटी भनेको मूलधार भनेको त अझै पनि सामुदायिक शिक्षा छ नि। म्याडमहरू जस्तो संस्थाहरू जो आफूलाई अभिभावक सङ्घको एउटा भनौँ न अम्ब्रेला अर्गनाइजेसन भन्नुहुन्छ, उहाँहरूले यतिको पैसा वेस्टेज भएको, यतिको तपाईँको चाहिँ ट्यालेन्ट वेस्ट भएको, उहाँकै डाटामा हजारौँ मान्छेहरू विदेशिएको र पैसाको कुनै लेखाजोखै नभएको। अहिले पनि तपाईँको यो पुनर्निर्माणपछि 12% बजेट शिक्षामा लगानी भइरहेको छ भनेपछि त्यो लगानी त्यो पैसा जनताको होइन भने त्यहाँ तपाईँको निजीभन्दा 2 गुणा बढी छ। महँगोको कुरा गर्नुहुन्छ भने त सामुदायिक शिक्षाले महँगो छ। यहाँ हामीले जुन कस्ट रिकभरीको आधारमा जुन एउटा बनाएको शुल्कको जुन फर्मुला छ त्यो आधारभन्दा बाहिर गएपछि जुन विवादित स्कुलहरू थिए 10-12वटा स्कुल योपल्ट पनि आयो नाम, हामीले त्यहाँ अनुगमन गऱ्यौँ। म्याडमले त्यसको भन्दै हुनुहुन्छ, त्यहाँ गएर हामीले त्यो कुन वर्ग त्यो अनुसारको सुविधा भएन भन्ने कुरा त म पनि भन्दैछु। तर मेरो भनाइ के हो त भन्दा 70% त्यो त मेजोरिटी हो नि, जसको मूलधारको शिक्षा भन्छौँ नि हामीले, त्यो कुरामा वेस्टेज भएको, त्यहाँ ट्यालेन्टहरू वेस्ट भएको, त्यहाँ पढाइ नभएको, क्वालिटीमा नभएको, यी सबै कुराले गर्दा देश बर्बाद भएको कुरामा उहाँहरूले बोल्नुहुन्न, त्यहाँ खर्च भएको कुरा उहाँहरूले बोल्नुहुन्न। उहाँहरूलाई के त भन्दा प्यारेन्ट्सले सकि नसकी क्वालिटी एजुकेसनको कारणले त्यहाँ केयरिङ हुन्छ, त्यहाँ पढाइ हुन्छ, विद्यार्थीहरूलाई धेरै त्यहाँ हेरचाह हुन्छ भन्ने त्यो उत्कण्ठ अभिलाषा, त्यो कुरा त हामी विद्यालय निजी विद्यालय नहुँदा हिजो छिमेकी राष्ट्रहरूमा पनि डोनेसन दिएर पढाउनुहुन्थ्यो नि त सक्ने अभिभावकहरूले। आज निजी विद्यालयहरूको उपस्थितिको कारणले त्यो स्वदेशीको पैसा, स्वदेशी रोजगारी पाएको कुरालाई उहाँहरूले भुल्नुहुन्छ। अनि त्यो 70% जहाँ रियल इन्टरभेन्सन चाहिएको छ, त्यहाँ रियल तपाईँको अनुगमन चाहिएको छ, त्यो विषयमा एक शब्द बोल्नुहुन्न उहाँहरू।
कर्ण सर,
अनि उहाँ अभिभावक कसका लागि, के का लागि उहाँले चाहिँ काम गरिराख्नु भएको छ, यो पनि एउटा प्रश्न हो कि त्यो कुरालाई हजुरले बुझ्नुपर्छ।
म्याम,
हामीले नबोलेको होइन कर्ण सर, एकदम हामी बोलिरहेका छौँ। यो राजनीति गर्ने राजनीतिक पार्टीहरूको जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरू मतलब राजनीतिक एउटा क्षेत्र भयो भने राजनीति गर्ने अर्को दोस्रो नम्बरमा आउँछ शिक्षा क्षेत्र, त्यति राजनीति त्यहाँ हुन्छ। त्यहाँ चाहिँ व्यवस्थापन समितिको चुनाव हुन होस्, विद्यार्थीहरूको होस्, त्यो स्कुलको बच्चाहरूको चुनावमा चाहिँ त्यो राजनीतिक वर्गीय सङ्गठनहरू त्यहाँ भएन भनेर चाहिँ 2 महिनासम्म स्कुल बिदा भएको पनि देखियो होइन।
अनि म अभिभावकसँग एउटा प्रश्न सोध्छु, तपाईँहरू विद्यालय गएर अनुगमन गर्नुहुन्छ कि हुन्न?
त्यो चाहिँ किन नगर्ने, गरिरहेका छौँ नि हामी, गरिरहेका
खोइ
बिलहरू हेर्नु भएको छ
छौँ
त त्यहाँ
जस्तो
होइन।
सामुदायिकमा उहाँले गरेको एउटा भनौँ न, उहाँहरू निजीको पछि लाग्नुभयो, उहाँले चाहिँ यत्रो 100% रिजल्ट दिएको क्वालिटी भनौँ 300 रुपियाँ लिएर 400 भन्दा बढी सुविधा दिएको कुरै गर्न छोड्नुभयो। दुईवटा प्रब्लम भएको त म पनि भनिरहेको छु, हामी जाउँ भनिरहेको छौँ, गएको पनि छौँ। तर सामुदायिक स्कुलमा 70% स्कुल गोइङ चिल्ड्रेनको यसरी चाहिँ देशको पैसा बर्बाद भएको विषयमा एक शब्द नबोलिकन शिक्षा बहस
होइन,
अभिभावक
सक्छ, उहाँहरू कसका अभिभावक हो, त्यो कुरा गर्नुहोस् न, अनि कुरा हुन्छ।
सामुदायिक स्कुलमा बढी राजनीति, सामुदायिक स्कुल बिग्रिएको भनेको सामुदायिक स्कुलमा बढी राजनीति भयो भने आवाज उठाउनु को छ त? यही हामी अभिभावक त हो नि।
अरू कसले उठाएको छ त होइन?
उठाउनुहोस् न त, त्यही त भन्दैछु त हामी, उठाउनुहोस्, त्यो विषयमा कुरा गर्नुहोस् न, यसरी वेस्टेज हुन नदिनुहोस् न।
आवाज त उठाइरहेको छ नि त। अब हामी त कारवाही गर्ने होइन नि, कारवाही गर्ने निकाय त होइन नि, हामी त प्रेसर दिने हो, गभर्मेन्टलाई प्रेसर दिने हो, बढी राजनीति राजनीति गर्नु होइन।
त्यो राम्रो गरेको कुरा त भनिदिनु पऱ्यो नि त तपाईँको।
प्रेसर कहाँ आयो त? खोइ प्रेसर देखिँदैन त, प्रेसर कहाँ देखियो?
किन देखिएको छैन, भनिरहेको छैन हामीहरूले
कुनै मिडियामा आएको देखिँदैन, कुनै।
निजी स्कुलप्रति चाहिँ देखिन्छ, तर उहाँहरूको त्यो अभिभावक सङ्घ या त निजी अभिभावक सङ्घ नेपाल भन्नु पर्यो, न त स्कुल।
आज खरबौँ खरब लगानी भएको बालुवामा पानी हाले जस्तो भएको छ, त्यसको रिजल्टलाई
यो
होइन।
हेर्नुहुन्छ भने
त्यो नानीहरू त तपाईँहरूको पनि हामीहरूको पनि। ल तपाईँकै प्याप्सनको, मैले पोखरामा गएर प्याप्सनको कमिटीलाई नै भनेको छु, तपाईँहरू यो जिल्लालाई चाहिँ नमुना जिल्ला बनाउनुहोस्, तपाईँहरू सामुदायिक स्कुलको लागि के गर्न सक्नुहुन्छ भन्नुहोस्, म गएर केन्द्रमा कुरा गर्छु भनेर भन्दाखेरि उहाँहरू पछि हट्नुहुन्छ। तपाईँको प्याप्सनको
लट्टु
यत्रो पैसा खर्च भएको
कमिटीको होइन,
सर, तपाईँ वास्तविक कुरा
छ राज्य
किन
भन्नुहोस् न,
संयन्त्रसँग, उहाँले गर्नु पर्यो नि।
होइन
प्याप्सनले केही
होइन, वास्तविक कुरा के हो
हामी
गरिरहेको
भने अहिले जसरी कुरा उठ्यो, खरबौँ खरब लगानी भएको छ यो सामुदायिक क्षेत्रमा, त्यहाँको रिजल्टलाई हेर्नुहोस्, बालुवामा पानी हाले जस्तो हुन्छ नि, त्यसको कुनै रिटर्न
गरौँ न। तपाईँहरू
होइन।
देखिँदैन।
निजी विद्यालयले सामुदायिकलाई दोष दिएर पन्छिन त मिल्दैन होइन।
हामी त्यो पन्छिने पाएको छैन। हाम्रो काममा, हाम्रो गुणस्तरमा, हाम्रो कमिटमेन्टमा कहीँ कमी देखाउनुहोस्। यो विद्यालय आज प्याप्स के अभिभावकको आकर्षण किन भएको छ भन्दा हाम्रो सेवा उहाँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण भएको छ, यसको रिजल्ट राम्रो छ, यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय छवि राम्रो छ, यसको गुणस्तरलाई हेर्नुहुन्छ भने अत्यन्तै हाई लेभलको पर्फर्मेन्स
रिजल्ट त सामुदायिक पनि आएको छ, नआएको सामुदायिकले ल्याएका छन्।
सामुदायिकले ल्यायो। अब त्यो तर किन मान्छे सामुदायिक विद्यालयमा पैसा
पछिल्लो अवस्थामा सामुदायिक विद्यालयले ल्याएको छ।
छन्।
नतिर्ने ठाउँमा नगएर हामी कहाँ चाहिँ पैसा तिर्न दुःख गरेर आउन?
सरकारी विद्यालय पनि रिजल्टै नराम्रो त होइन, राम्रै आएको छ
वास्तवमा यो क्षेत्रले मैले भने अहिलेसम्म निजी क्षेत्रले राम्रो गर्यो वा निजी क्षेत्रको रिसर्च पनि भएको छैन, कति वास्तवमा लगानी भएको छ र कतिले रिजल्ट दिएको छ भन्ने विषयमा यहाँ जस्तो मिडियाबाट पनि यो क्षेत्रले गरेका राम्रा कुराहरू बाहिर आउन सकेन।
होइन। अघि भर्खरै
खालि शुल्क तिरेका विषयहरू, शुल्क तिर्नुपर्छ नि, शुल्क नतिर्नु त विद्यालय चल्दैन नि,
जस्तो अघि अभिभावक सङ्घको उपाध्यक्षले के भन्नुभयो भन्दाखेरि उहाँले ठिक छ तपाईँहरू प्याब्सन यहीँ हुनुहुन्छ, एनप्याब्सन यहीँ हुनुहुन्छ, यो कुरामा हामी सुधार गर्छौँ भन्नुहोस् न त।
होइन? कहाँ कमी कमजोरी छ त्यसलाई कमजोरीलाई त हामी सुधार्नुपर्छ।
एउटा कुरा म आग्रह गर्न चाहन्छु।
एकछिन म्यामलाई फेरि मौका दिउँ आज। अब एउटा कुरा भन्नुहोस्, आज तपाईँले खोलेर कुरा गर्नुहोस्। हामी कहाँ दुईवटा विद्यालय अर्गनाइज गरेका छन् होइन, निजी क्षेत्रको प्याब्सन र एनप्याब्सन, दुवैजना अध्यक्ष आज हामीसँग हुनुहुन्छ स्टुडियोमा। उहाँहरूका के छन् वास्तवमा समस्या के हो?
होइन, ग्लोबल कम्पिटिसनमा गइसकेको छ एजुकेसन। हामीले हाम्रो बच्चाको पढाइको लागि यति फी लिनु भनेर उहाँहरूसँग बार्गेनिङ गर्ने होइन। उहाँहरूले कसरी दिनुहुँदैछ हामी त्यो अनुसारको र आफ्नो पकेट अनुसारको हामी पे गर्न तयार छौँ।
उहाँले भन्नुभयो अनुगमन गर्नु भएको छैन, तपाईँ अभिभावकसँग अनुगमन गर्नुहुन्न, जानुहुन्न, हेर्नुहुन्न, साइन राखेर बस्नुहुन्छ।
किन गएका छैनौँ हामी? हामी किन गएको छैनौँ?
अनुगमन कहाँ जानुभयो त?
उहाँको स्कुलमा गएन भनेर गएको छैन भन्ने हुन्छ? उहाँको स्कुलमा नगएको भनेर गएन भन्ने हुन्छ? हामीले गएको रेकर्ड छ हामीसँग, हामीले अनुगमन गरेको रेकर्ड छ होइन।
अनुगमनमा के पाउनुभयो?
अनुगमन गरेपछि पनि त्यसमाथि हामीले गएर रिपोर्ट दिइसक्दाखेरि पनि त्यसमा कारवाही भएन। त्यसैले चाहिँ प्याब्सन प्याप्सनको अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, हामी अभिभावकसँग यहीँ छौँ। हामीको अगाडि तपाईँहरूले कमिटमेन्ट गरिदिनु नि त, हामी यो यो फेसिलिटी दिन्छौँ, त्यसअनुसार तपाईँको बच्चा यहाँ राख्नुहोस् भनेर।
फेसिलिटीमा केही कमी नै छैन।
त्यो होइन त्यो अनुसार चाहिँ हाम्रो स्कुल यो वर्गमा पर्यो, तपाईँलाई पढाउन इच्छा लाग्छ पढाउनुहोस्, पढाउन इच्छा लाग्दैन पढाउनु।
फेसिलिटी कमी भएको भए त विद्यालयमा अभिभावक आउँदैन नि।
हाम्रो पकेटले जहाँ पढाउन सक्छौँ हामी त्यो स्कुलमा जान्छौँ होइन। आफ्नो पकेट र आफ्नो क्षमता, आफ्नो क्षमतै छैन भने मेरो नानीलाई चाहिँ म यो गर्छु भनेर डक्टर बनाउँछु भनेर त हुँदैन नि। अभिभावकलाई एक त अभिभावकलाई थाहा पनि छैन। हेर्नुहोस्, हाम्रो अभिभावकहरू कस्तो छ, सामुदायिक स्कुलमा जाने अभिभावकहरू स्कुल जान पनि डराउँछ। त्यो शिक्षकको अगाडि गएर मैले यो मैलो कपडा अब खेतबाट खेत जोतेर आएको हिले खुट्टाले जाँदाखेरि मलाई त्यो बोल्न पो अप्ठ्यारो हुने हो कि भन्ने त्यस्तो अभिभावकहरूको मास चाहिँ धेरै छ सामुदायिक स्कुलहरूमा है। अनि अर्को चाहिँ कस्तो भने यो सहरी क्षेत्रमा चाहिँ कस्तो देखियो भनेदेखि घरमा काम गर्ने बच्चाहरू चाहिँ सामुदायिक स्कुलमा धेरै गइरहेको छ। भनेपछि त्यो काम गर्ने बच्चालाई घरको काम सकेर अनि स्कुल जानु परिरहेको छ र त्यो बच्चा पढोस् नपढोस् उसको मालिकलाई मतलब पनि हुँदैन, उसको पढाइको लागि गएर उसले स्कुलमा बुझ्ने उसलाई फुर्सद पनि हुँदैन, त्यस्तो प्यारेन्ट्सहरू छ। त्यही भएर सामुदायिक स्कुलमा पढाउने बच्चाको प्यारेन्ट्सहरूले चाहिँ स्कुलको छेउछाउ पनि पुगिरहेको हुँदैन र रिजल्ट बिग्रेको एउटा रिजन त्यो पनि हुनसक्छ होइन।
निजी विद्यालयमा के समस्या?
तर निजी विद्यालयको प्यारेन्ट्सहरू केही मात्रामा त स्कुलमा गएर बुझेकै हुन्छ होइन। जहाँसम्म छ निजी विद्यालयहरूले चाहिँ अलिकति पारदर्शी गर्नुभयो भनेदेखि राम्रो हुन्थ्यो अभिभावकहरूलाई, किनभनेदेखि अभिभावकहरूलाई थाहै छैन कि अनुगमन गर्ने निकाय छ, अनुगमन गर्न जानुपर्छ भनेर कर्ण सरले अहिले भन्नुभयो। तर अनुगमन गर्ने निकाय हुनुभन्दा पनि तपाईँहरूले अहिले के अरे त्यो कमिटीमा म्याडम पनि हुनुहुन्छ भन्नुहुन्छ, वर्गीकरण गरेको छ वर्गीकरण नगरिकन त्यो कसरी हुन्छ भनेदेखि कर्ण सरकै स्कुल भनौँ, कर्ण सरको स्कुल ए क वर्गमा छ भनेदेखि कर्ण सरले मैले यो यो फेसिलिटी दिएको छु, मेरो स्कुल क वर्गमा छ भनेर सम्बन्धित निकायमा शिक्षा कार्यालयमा गएर भन्नुहुन्छ, उहाँले त्यो अनुसारको स्वीकृति पाउनुभयो। तर त्यहाँ पढाउने अभिभावकलाई त त्यो थाहा हुँदैन नि, मैले पढाएको स्कुल चाहिँ क वर्गमा छ खबर।
अभिभावकलाई थाहा भएन भने त भर्नै लिँदैन नि उसले, त्यो सुविधा नहेरिकन शुल्क नहेरिकन उसले भर्नै गर्दैन।
एक मिनट सर, एक मिनट, अभिभावकलाई सोध्नुहोस् तपाईँले तपाईँको नानी किन त्यो स्कुलमा पढाउनु भन्दाखेरि कुनै अभिभावकले भन्छ त्यहाँको पढाइ राम्रो लाग्यो, कुनै अभिभावकले भन्छ नजिक पर्यो, कुनै अभिभावकले भन्छ त्यहाँ चाहिँ फ्यासिलिटी राम्रो छ, त्यो तिनवटादेखि एन्सर अभिभावकसँग चौथो एन्सर तपाईँले पाउनुहुन्न।
केही न केही त छ नि।
नपाएपछि उसलाई थाहा पनि हुँदैन कि मैले पढाइराखेको बच्चा यो वर्गको स्कुलमा पढिरहेको छ र त्यहाँ मैले भर्ना गरेको भन्ने कुरा। त्यति कुरा मात्रै तपाईँले पारदर्शी गर्नु भनेदेखि सम्बन्धित निकाय शिक्षा विभाग शिक्षा कार्यालयको समिति चाहिँ एक मिनट, एक मिनट सर, मैले सकेको छैन, अनुगमन जानु पर्दैन।
हामी त वास्तवमा
एउटा अभिभावकले मोनिटरिङ गरिरहेको हुन्छ तपाईँको उसको बच्चाको लागि उसले पढेको नपढेको, उसले के पाउनु पर्ने त्यो पाएको नपाएको एउटा अभिभावकले गरिरहेको हुन्छ। त्यति गर्ने भन्ने चाहिँ कमिटमेन्ट गरिदिनुहोस् नि त।
जस्तो उहाँले चाहिँ के भन्नुभयो भने तपाईँहरूको कुन ग्रेडको स्कुल हो त, ए हो बी हो सी हो,
होइन, त्यो ग्रेड थाहा नपाउने अभिभावक त धेरै कम हुनुहुन्छ।
त्यो अनुसार तपाईँले एउटा चाहिँ फी तोक्नु पर्यो
तर
त्यो
भन्ने कुरा आयो।
यसमा एक त मलाई
विद्यालयसँग चित्त नबुझेको कुरामा त
वास्तवमा खास कुरा यो आएको हो नि, अभिभावकलाई बिचरा केही थाहा छैन,
सिद्धान्तत मलाई सोध्नुहुन्छ भने यो क ख ग भनेर भन्ने यो वर्गीकरणै शिक्षामा यो चाहिँ गलत प्रयोजन र गलत तपाईँको मानसिकताबाट आएको प्रयोजन हो। यसलाई एमेन्ड गर्नुपर्छ, मेरो सिफारिस छ, मेरो सङ्गठनको पनि कुरा छ।
हटाउनु पर्यो यसलाई।
शुल्कको के हो त भन्दा शुल्कमा
त्यो हटाउनलाई एनप्याप्सन प्याप्सनले केही पहल गरेको छ त?
हजुर पहल गरेको छ नि त, किन नगर्ने?
जस्तो अहिले हामी निजी क्षेत्रको विद्यालयमा A grade B grade C grade जस्तो निजी क्षेत्रको
अहिले तपाईँको यस्तो popular मिडियाबाट म सार्वजनिक गर्दैछु, यो चाहिँ वास्तवमा शिक्षामा वर्गीकरण गरेर जेको नाममा, चाहे शुल्क होस् चाहे जे होस्, किन भन्दा एउटा राष्ट्रिय पाठ्यक्रम छ, एउटा राष्ट्रिय गोल छ, त्यसमा हामी विद्यालय शिक्षामा हाम्रा विद्यार्थीहरू कोहीभन्दा कोही कम नभइकन एउटा कम्पिटेटिभ हिसाबले अगाडि बढ्ने हो।
जस्तो अहिले यो एउटा कुरा सर, हामीको अछामको विद्यार्थी हो, ताप्लेजुङको विद्यार्थी होस्, काठमाडौँको विद्यार्थी होस् होइन, उसले चाहिँ पढ्ने शिक्षा त एउटै हो, भोलि एउटै नागरिक बन्ने हो होइन, नेपालकै नागरिक बन्ने हो।
हजुर एउटै हो त, त्यही त हो, हो त, हो,
र निजी विद्यालयहरूमा जुन A grade B grade C grade भन्ने कुरा जुन आयो नि शुल्कको नाममा, यो त गलत हो नि सर।
शुल्कको नाममा,
वास्तवमा ग्रेडिङ गर्ने चाहिँ हाम्रो सङ्गठनले पनि ग्रेडिङ चाहिँ गरिनु हुँदैन।
त्यो शुल्कको नाममा एउटा फर्मुला
शिक्षामा गुणस्तर दिने, शिक्षाको मापदण्ड यस्तो यस्तो हुनुपर्छ भनेर जुन राष्ट्रिय सिद्धान्त छन्, जुन करिकुलम छ, त्यसले मागे अनुसार आज हामीले यो बच्चा चाहिँ, यो शिक्षक चाहिँ क वर्गको स्कुलमा पढाउँछ, यो शिक्षक ख वर्गमा पढाउँछ भनेर शिक्षक पनि डिभाइडेड छन्। वास्तवमा अहिलेको चाहिँ हामीले खोजेको के हो भने समतामूलक समाज हो नि। विद्यार्थी पनि त्यही विचार राख्नुपर्छ, शिक्षकले पनि त्यही विचार गर्छ, अभिभावकलाई पनि मैले ग ग्रेडमा पढाइरहेको छु भनेर हीनताबोध हुने अवस्था आउन दिनु हुँदैन। वास्तवमा चाहिँ के भने समतामूलक समाजको सिर्जना भनेको यो ग्रेडको सिस्टम चाहिँ खारेज गर्नुपर्छ।
कार्यक्रमको समय पुरा हुन लागिसकेको छ, करको कुरा आयो, शुल्कको कुरा आयो, सेवा सुविधाका विषय आयो, ग्रेडका कुरा आयो, धेरै कुरा आयो नि।
हजुर हजुर,
तपाईँहरू अब गएर मिटिङ गर्नुहुन्छ त यो विषयमा?
होइन, हाम्रो मिटिङ त धेरै चाँडै 17 गते, पुसको 17 गते हामी रूपन्देहीमा गर्न गइरहेछौँ सेन्ट्रल कमिटीको बैठक। र अहिले तमाम रूपमा उठेका शिक्षामा उठेका इस्युहरू, अहिलेको शुल्क प्रस्ताव राज्यले ल्याउन खोजेको अवस्था छ, शिक्षा ऐन आइरहेको अवस्था छ, जुन ऐनमा चाहिँ हाम्रो सङ्गठन प्याब्सन एन्ड प्याप्सनको चाहिँ आधिकारिक प्रतिनिधित्व छैन, शिक्षा समितिमा, परीक्षा समितिमा हाम्रो कहीँ पनि पहुँच छैन।
के अरे शिक्षक महासङ्घ, विद्यार्थी सङ्गठन सबै बसेर त्यत्रो चाहिँ एउटा देशको स्वाधीनताको नाममा, राष्ट्रियताको नाममा हामीले कार्यक्रमै गऱ्यौँ त।
प्याप्सन एन्ड प्याप्सन
त्यसकारण
निश्चितमा
विद्यार्थीहरूले पाएको यो अहिलेको चाहिँ उसले गर्दाखेरि
अबको के हो भने राज्यसँग हामी राज्यलाई सघाउन चाहन्छौँ, गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि, दिनका लागि सबै अब सामुदायिक विद्यालयलाई पनि हामी सघाउन चाहन्छौँ, राज्यसँग पब्लिक प्राइभेट पार्टनरसिपका कन्सेप्टहरू विकास गरेर अगाडि बढ्न चाहन्छौँ। तर राज्यसँग हाम्रो अनुरोध के छ भने यो हाम्रो जस्तो यति धेरै विद्यालय सङ्गठन भएको छात्र सङ्गठन छ, हामीसँग 6500 मेम्बर हाम्रो सङ्गठनमा हुनुहुन्छ, एनप्याप्सनसँग हुनुहुन्छ, अनि उहाँहरूलाई कुनै पनि सरकार, हामी त एउटा उहाँहरूसँग सरकार राख्ने, अब के नीति आउँदैछ भन्ने विषयमा ऐन कस्तो आउँदैछ भनेर छलफल पनि नगराइकन उहाँहरू ल्याउनुहुन्छ, संसदमा लानुहुन्छ। अब ग्रेड सिस्टमका कुरा, के अरे लेटर ग्रेडिङका कुराहरू आछन्, कति वैज्ञानिक र कति व्यवहारिक हुन्छ त्यो विषयमा छलफल भएको छैन। यस्ता धेरै कुरा छन् जुन राज्यसँग हाम्रा रिजर्भेसनहरू बनिरहेको छ। त्यसकारण हाम्रो कन्सर्न क्षेत्रसँग चाहिँ राज्यले सल्लाह छलफल गर्नु पर्यो र हाम्रो परीक्षा समितिमा हाम्रो हो र यो तपाईँको मिडिया मार्फत पनि हामी
एसएलसीको ग्रेडिङ सिस्टम गर्न खोज्नु भएको,
त्यसमा एकदम जोडिएको कुरा के हो भने
छलफलमा जान चाहन्छौँ।
एसएलसीको ग्रेडिङ सिस्टम चाहिँ व्यवहारिक भएन।
लेटर ग्रेडिङबाट
होइन, यसलाई चाहिँ व्यवहारिक कसरी बनाउने, कसरी वैज्ञानिक बनाउने,
सरको अहिले अङ्कको आधारमा मूल्याङ्कन हुन्छ। अब यो अङ्कको आधार मूल्याङ्कन त त्यही नै हो, तर त्यसलाई चाहिँ लेभल चाहिँ लेटर ग्रेडिङ इभ्यालुएसन सिस्टम भनेर जुन अहिले निर्णय भएको छ, मेरो सर्टमा भनाइ के हो भने यसको प्रत्यक्ष सरोकार राख्ने विद्यार्थी, यसको प्रत्यक्ष सरोकार राख्ने हाम्रा शिक्षकहरू, उनीहरूलाई लेटर ग्रेडिङको बारेमा केही थाहा पत्तो, केही नाम चरो केही पनि थाहा छैन।
के पनि छैन।
अनि हाम्रो अब केही ब्युरोक्राट साथीहरूले चाहिँ अनाउन्स गर्नुभएको छ पाठ्यक्रमको, मैले त्यो पनि हेरेँ। त्यो हेर्दाखेरि के त भन्दा त्यो बारेमा इम्पावर गर्नु पर्दैन, एउटा चाहिँ एक्सपोजर चाहिँदैन, कम्तीमा एउटा प्रिपेरेटरी टेस्ट हुन्छ, के हुन्छ हामीले त्यो गरेर जाने, जस्तो हामी गर्दैछौँ एउटा प्रिपेरेटरी टेस्ट हामी गर्छौँ, त्यो कुरामा गरेको छैन।
हामी लेटर ग्रेडिङको
अब त्यसलाई हचुवाको तालमा लगाउने भनेर लाग्ने कुरो होइन नि।
एसएलसीको लेटर ग्रेडिङ सिस्टममा हामी शिक्षा विभाग, शिक्षा मन्त्रालयका प्रतिनिधिहरूलाई ल्याउनेछौँ। आजको चाहिँ बहसको कार्यक्रम यहीँ पुरा हुन लागिसकेको छ। अभिभावकको प्रतिनिधिले हात उठाइरहनु भएको भएर उहाँलाई अन्तिम मौका।
होइन, हचुवाको भरमा भन्दाखेरि पनि अब जे जे छैन त्यसको पछाडि ब्याकबाइटिङ गर्नु त नहुने हो, तर पनि गर्नै पर्ने हुन्छ होइन।
मोनिटरिङको कुरा आयो, यी सबै कुराहरू, प्री प्लानिङको कुराहरू, त्यो केही नभइकन नि सरकार चाहिँ हचुवाकै भरमा चाहिँ अगाडि बढिरहेको हुन्छ।
जस्तो उहाँहरूले भने जस्तो अब तपाईँहरूको अब अभिभावक सङ्घ जुन छ नि, अभिभावकका क्षेत्रका सङ्घ संस्थाहरू तपाईँहरू पनि अनुगमन जानुहुन्छ, अब
त्यसलाई चाहिँ अब गइरहेको छौँ नि, हामी त वर्षेनी पनि गइरहेका छौँ, त्यो अनुगमनमै देखेको समस्याहरू त यहाँ आएर भनिरहेको छौँ होइन।
अनुगमन गरेर रिपोर्ट ल्याउनुहुन्छ बाहिर। निश्चित रूपमा आजको कार्यक्रममा हामीसँग प्याब्सनका अध्यक्ष लक्ष्मीबहादुर केसी सर, त्यसै गरी सरिता अर्याल म्याम र एनप्याब्सनका अध्यक्ष कर्ण शाही सर, आज हामी उहाँहरूसँग खुला बहस गऱ्यौँ र तपाईँहरूको घर घरको समस्या र विद्यार्थी विद्यालयले भोगिरहेको समस्या अथवा शिक्षा क्षेत्रमा देखिएका विभिन्न विषयवस्तुहरूमा उहाँहरूसँग प्रत्यक्ष सवाल जवाफ गऱ्यौँ। तपाईँहरूले स्टुडियोसम्म आएर आफ्नो मनका कुरा राखिदिनु, यो प्रति हामी आभारी छौँ।
धन्यवाद।
धन्यवाद।
हामी फेरि पनि यहाँले उठाउनु भएको लेटर ग्रेडिङको सिस्टमको बारेमा फेरि बहस गर्नेछौँ।
हस्।
शिक्षाका मुद्दाहरूलाई लिएर हामी तपाईँहरूकै साथमा लिएर अगाडि बढ्नेछौँ। आजको समय पुरा भइसकेको हुनाले तपाईँहरू अतिथिहरूका साथ हामी पनि बिदा माग्छौँ। नमस्कार।